सोलुखुम्बुमा दुर्घटनाग्रस्त अवस्थामा भेटियो मनाङ एयरको हेलिकप्टर, एक नेपाली पाइलट र 5 जना मेक्सिकन नागरिकको मृत्यु। आदरणीय दर्शकवृन्द नमस्कार, तपाईँहरू सामु एउटा ब्रेकिङ न्युज लिएर उपस्थित भइसकेका छौँ। भिडियो सुरु गर्नुभन्दा अगाडि यदि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया अहिले नै सब्सक्राइब गरिदिनुहोला। मनाङ एयरको हेलिकप्टर दुर्घटनामा परी 6 जनाको मृत्यु भएको छ। मङ्गलबार बिहान 10 बजे सोलुखुम्बुबाट काठमाडौँका लागि उडेको मनाङ एयरको हेलिकप्टर सोलुखुम्बुको लिखुपिके गाउँपालिका 5 स्थित लामजुरा पास क्षेत्रमा दुर्घटना भएको हो। दुर्घटनामा परी 6 जनाको मृत्यु भएको कोशी प्रदेश प्रहरी कार्यालयका प्रमुख डिआइजी रमेशनाथ बास्तोलाले जानकारी दिएका छन्। हेलिकप्टरमा पाइलट चेतबहादुर गुरुङले उडाएका थिए भने अन्य यात्रुहरू सबै 5 जना मेक्सिकन नागरिक रहेका थिए। 6 जनाकै शव फेला परेको छ। एकजनाको शव टुक्रा टुक्रा अवस्थामा भेटिएको छ। शवहरू जलेको अवस्थामा रहेको खबर आएको छ। उनले भने हेलिकप्टर रुखमा ठोकिएर दुर्घटनामा परेको देखिन्छ। घटनास्थलमा नेपाल प्रहरीका सही निराजन बस्नेतको टोली पुगिसकेको छ। उनी मोटरसाइकलमा घटनास्थलमा पुगेका हुन्। शव सङ्कलन गर्ने कार्य यति बेला भइरहेको डिआइजी बास्तोलाले जानकारी दिएका छन्। बिहान 10 बजे सोलुखुम्बुको खुर्केबाट उडेको हेलिकप्टर 10:15 बजे सम्पर्कविहीन भएको थियो। उक्त हेलिकप्टर 10:45 बजे काठमाडौँ आइपुग्नु पर्ने थियो, तर सम्पर्कविहीन भएको खबर पाएपछि प्रहरीको टोली परिचालन गरिएको थियो। घटनास्थलमा जिल्ला प्रहरी कार्यालयका डिएसपी दीपक श्रेष्ठ र नेपाली सेनाको टोली समेत गइसकेको छ र यति बेला शवहरूलाई काठमाडौँ ल्याउने तयारी भइरहेको छ र यति बेला निकै दुःखद खबर आएको छ। मनाङ एयरको हेलिकप्टर दुर्घटनामा परी एक नेपाली पाइलटसहित 5 जना मेक्सिकन नागरिकको मृत्यु भएको छ।